स्वागत छ तपाईँहरूलाई है।
सेवा सोल्टी सेवा है।
आइसा राया। ओके। हजुर नमस्कार। हजुर, हजुरको नाम?
नमस्ते। नुमा फुङ सुब्बा।
नुमा फुङ सुब्बा, यसको मतलब राम्रो फुल हो।
हजुर।
ओके, राम्रो फुल, त्यही माथि तपाईँ नुमा फुङ हुनुहुन्छ, त्यही माथि सुब्बा हुनुहुन्छ। कुन प्याटर्नको थाहा छ?
झ्याउरे।
झ्याउरे। ओके, झ्याउरेमा हजुरले अब न्याय पनि गर्नुभएको छ। मात्र तपाईँको अलिकति के भन्यो भने अलि लिपसिङमा अलिकति हाँसेर खुलेर अलिकति भएन, बाँकी त अब होइन त्यतिको अब पर्फर्मेन्स यस्तै यस्तै मान्छे प्रतिभा भएको मान्छेलाई पथरी नगरपालिकामा जन्माउन खोज्या हो होइन। त्यो भएको कारणले हजुरले अब मैले देखेँ त्यो मान्छेले लानुपर्छ होइन भन्ने मेरो आफ्नो मन भित्रबाट होइन मलाई छुयो। अब हाम्रो अविनाश सरलाई कस्तो लागिरहेछ है?
मलाई पनि बहिनीको राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। अलिकति एनर्जी पावर अझै भएको भए चाहिँ अझै बेटर हुन्थ्यो मेरो लागि चाहिँ।
र हामी दुईजनाले नै सेलेक्ट गऱ्यौँ हजुरलाई र मलाई लाग्छ फेरि आगामी अब आउने राउन्डमा हजुरले पक्का पनि प्रस्तुति बवाल दिनुहुनेछ मलाई त्यो सोच भएर हामीले हजुरलाई अगाडि बढायौँ। र हजुर पनि हजुर।
सुमनजी। ए हजुर, नानी गीतको नाम के पऱ्यो?
प्रकृति श्रेष्ठ हो। ए ठिकै छ, राम्रै नाच्नुभयो। तपाईँलाई हामी अघिल्लो राउन्डको लागि सेलेक्ट गर्छौँ।
मौनता, मौनता लिम्बू।
ममता लिम्बू। ओके,
यो राउन्डबाट चाहिँ अगाडि लाने सल्लाह गऱ्यौँ होइन, तपाईँलाई चाहियो है, बुझ्नुभयो?
सर।
अर्कोचोटि आउँदा चाहिँ एकदम दमदार तयारीमा आउनु होला है।
हुन्छ।
हुन्छ, यहाँ आएर तपाईँले आफ्नो कार्य जान सक्नुहुन्छ।
Thank you sir.
अलिकति नाच्दाखेरि थुन्दिँदै नाच्ने बानी रहेछ, सुधार्नु होला है।
छेवाङ दोर्जे तामाङ,
हजुर कहाँबाट?
मोरङ 10।
मोरङ 10 पत्नी नगरपालिका वार्ड नम्बर 10बाट हो है। तपाईँबाट प्रुभ भयो।
Thank you sir.
मलाई लाग्छ अहिलेसम्म केही पर्फर्मेन्समा दमदार पर्फर्मेन्समा तपाईँलाई यो लाग्यो सर, कस्तो हजुरले पनि हेरिराख्नु भएको छ होइन? म चाहिँ ल हजुरलाई हामी सेभ गरिसकेका छौँ, आएर आफ्नो यो आइडेन्टिटी लिएर जान सक्नुहुन्छ। अर्को राउन्डमा हजुर यो लिएर आउनु होला र हजुर हामीसँगै एउटा सेल्फी लिउँ। ल अविनाश उठ्नु त।
Thank you sir.
म अब 10 लाग्न आँटेँ।
10 वर्ष मात्रै पुग्न आँट्नु भयो होइन? Okay okay okay. अब हजुरले यो लगाइराख्नु भएको छ नि, तल खुट्टामा लगाइराख्नु भएको छ नि, यसको नाम थाहा छ?
हजुर,
के भन्नु त?
यो खुट्टामा लगाएको नाम चाहिँ कर्ली हो।
ओके, कर्ली, यसलाई चाप पनि भन्न सकिन्छ। के छ भन्दाखेरि मलाई चाहिँ के भइरहेको थियो भने नि, मैले अब त्यो सिकेको याद आयो क्या मलाई। यो सरले मलाई के भन्नुहुन्थ्यो भने हामी सिक्दाखेरि मेरो गुरुले चाहिँ मेरो गुरु चाहिँ आज दिनेश टाक्ने, हामी नृत्य डाइरेक्टर हुनुहुन्छ टिम लाइनमा।
हजुर,
17-35 घन्टा नाचेर घुमेर नाच्ने मान्छे हो हामी भनेर सिकाउनुहुन्थ्यो क्या मलाई। अनि आज यो नानी यति फुर्ती सरर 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 मलाई त चाममा अड्चेर ट्याक्कै टेकेर अब खुट्टाले ट्याक्कै टेकेर लड्नुहुन्छ जस्तो लागेर कस्तो डर लागिरहेको थियो। फेरि त्यो माथि अब उहाँले फेरि जम्प गरेर यहाँसम्म आइदिनु भयो होइन, जम्प गरेर फेरि उहाँको फेरि पोते यस्तो भएर झन्डै सिर्फलीमा अड्क्यो होइन, तर बाहिर अड्किनु सकेन होइन। एकदम खुसी लाग्यो। पर्फर्मेन्स यस्तो खुलेर दिनुभयो, यस्तो खुलेर दिनुभयो। अब त तपाईँको त लिपसिङ गर्ने तरिकाहरू, मान्छेलाई टच गर्ने तरिकाहरू एकदम राम्रो रहेछ होइन, मन पर्यो। यस्तै मान्छे प्रतिभाशाली मान्छे पथरी नगरपालिकाले आइडल बनाएर खोज्दैछ। हजुरले चाहिँ मेरो मनमा चाहिँ बस्न सफल हुनुभयो। म चाहिँ एकदम खुसी भएँ। यति नानी 10 वर्षको नानी यति पावरफुल नाचेको देखेर म चाहिँ एकदम खुसी भएँ। के छ अविनाश?
मलाई पनि एकदम खुसी लाग्यो, बहिनीले एकदम राम्रो नृत्य गर्नुभयो। बहिनीलाई धेरै धेरै बधाई पनि छ।
र हजुर सिधै आएर हजुर सिलेक्टेड भएको कार्ड लिएर जानुहोला र अर्को राउन्डमा हजुर यो अनिवार्य लिएर आउनुहोला। ओके, हामी सेल्फी लिन्छौँ, हामी यहाँ कैद हुन्छौँ, हामी क्यामेरामा कैद हुन्छौँ। ओके।
तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
हस्, thank you Shweta, एकदमै मिठो गाउनुभयो होइन। पहिलो गीतमा चाहिँ तपाईँको बिट अलिक मिस भइरहेको थियो, तर तपाईँको स्वरमा मिठास देखियो, एकदम स्केल पनि स्केल स्वर पनि मिलाएर गाउनुभयो। अब अलि एनर्जेटिक सङहरू पनि प्रयास गर्नु होला। अर्को राउन्डको लागि तपाईँलाई हामी सेलेक्ट गर्छौँ। सो कङ्ग्रेचुलेसन, यहाँ आएर कार्ड लानुहोस् है त।
रानीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला अनि खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
धेरै धन्यवाद, कङ्ग्रेचुलेसन है। मिठो अर्को राउन्डमा चाहिँ अझै मिठो गाएर चाहिँ प्रस्तुत गर्नुहोला। टप 20को सिलेक्सन हो अर्कोचोटि होइन। भोइस मिठो लाग्यो, एकदम राम्रो लाग्यो। कङ्ग्रेचुलेसन हाम्रो सबै हामी तिनैजनाको तर्फबाट तपाईँ सिलेक्टेड भइसक्नु भएको छ, ल बधाई छ।
आवाज चाहिँ कन्ट्रोल गरेर गाउनु होला, हाम्रो सम्भावना धेरै छ है। कन्टेस्टेन्ट आइसक्नु हो, थाहा छैन। वार्ड नम्बर 1 ग्रीष्मा राई, ल तपाईँलाई एकदम स्वागत छ हाम्रो पथरी सन्चरी आइडलको यो मञ्चमा। कुन गीत तयारी गर्नुभएको छ? हजुर, ओके, एकदमै मिठो गीत चुज गर्नुभएको छ। एकदम निर्धक्कसँगले खुलेर आफ्नै घर आँगनमा गाए जसरी गाएर सुनाउनु होला है त। ल, अल the best.
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो सुख जीवनको बाटो सँगसँगै बिताउला।
कृष्णा, ठिक छ, तपाईँले एकदम मिठो गीत गाउनुभयो। यो अझै पनि अझै फिल सुरमा पनि अलिकति थोरै थोरै कमजोरी भइरहेछ होइन, र तपाईँको अलिकति यो यस्तो गीत चाहिँ कस्तो हुन्छ भने डुबेर गाउनुपर्ने गीत हो होइन, कि अलि गीत सुन्नु होला होइन, अलिकति थोरै थोरै मेलोडी ओरिजिनल गीतभन्दा अलिक फरक पनि भयो, एकदम राम्रो भयो। जे होस् तपाईँले यो राउन्डको लागि पास हुनको लागि जुन लेभल हुनुपर्थ्यो त्यतिको गाउनुभयो। सो नेक्स्ट लेभल योभन्दा टफ हुनेवाला छ। सो अहिले नै आजदेखि प्र्याक्टिस गर्नु होला अर्को राउन्डको लागि हामीले तपाईँलाई पास गराउने डिसिजन गऱ्यौँ है। सो कङ्ग्रेचुलेसन, नेक्स्ट राउन्डको लागि चाहिँ एकदम योभन्दा राम्रो तयारी गरेर आउनु होला है त।
धन्यवाद।
Thank you very much. ल आउनुहोस्।
ल कङ्ग्रेचुलेसन। अनि सुरमा चाहिँ अलिक ध्यान दिनु सुरमा।
अवन्तिकाजीलाई स्वागत गर्दै तयारी गरेको आफ्नो चाहिँ गीत चाहिँ एकदम ढुक्कसँगले है त, लामो सास फेरेर ढुक्कसँगले सुनाउनु होला।
झझल्को लिएर आएछ सावन फेरि आँखामा। ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा। बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत। बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत। बाँचुन्जेल साथै रहन्छ जिन्दगानीमा। ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा। Thank you.
अवन्तिकालाई कस्तो गाए जस्तो लाग्यो त? स्केल अलि लो भयो है, तर तपाईँले स्केल लो भयो पनि तलको स्केलमा पनि एकदम थामेर गाउनुभयो। गीत यस्तो गीत हो कि यो यस्तो पक्रेर गाउनुपर्ने गीत हो, थामेर गाउनुपर्ने गीत हो। तपाईँले एकदमै सरल ढङ्गले गाइदिनु भयो र तपाईँमा त्यो गलाको कामहरू पनि केही केही त्यो नोटहरू चाहिँ मजाले लागेन होइन, तर यो लेभल त तपाईँले पास गरिसक्नुभयो किनभने तपाईँको क्षमता देखियो त्यो। तर अघिल्लो लेभलहरूमा चाहिँ योभन्दा अझै बेटर तरिकाले प्र्याक्टिस गर्नु पऱ्यो, किन नोट टु नोट खेल्नु पऱ्यो, एकदम गाह्रो गीत छ। राम्रो गाउनुभयो। यो राउन्डमा तपाईँलाई हामी स्वागत गर्छौँ। अर्को राउन्डको लागि आउनुहोला, हजुरको यो लिएर जानुहोला है त। पास हुनुभयो हजुर। कन्टेस्टेन्ट नम्बर भन्नु होला 24।
यो अर्को प्रतिभाग लिनुभन्दा अगाडि अलिकति एकचोटि हामीसँग चाहिँ कन्सर्न हुन्छ। यो गीतलाई एक स्केल जुन अहिले स्केलमा गाइयो नि, ठ्याक्कै एक स्केलमाथि गायो भने ठ्याक्कै पुग्छ क्या, एकदम राम्रो हुन्छ।
अलिकति
समय मिल्यो भने होइन हामी त्यो सहयोग गर्छौँ। कङ्ग्रेचुलेसन, उल्टो हो क्या हो।
ठिक छ, क्यामेरातिर हेर।
क्यामेरामा।